यिनी हुन् अछाम मंगलसेन नगरपालिकाकी मडी दमाई। उमेरले 50 वर्ष पुगिन्। 2 वर्ष अघि श्रीमानको मृत्यु पश्चात उनी एक्लै छिन् र उनको जीवन सडक छेउको गिट्टीसँगै उठबस गर्छ। आर्थिक अवस्था कमजोर भएकाले मडीलाई जीवन गुजारा चलाउन गाह्रो भएपछि गिट्टीको सहारा लिएर आफ्नो गृहस्थी धान्दै आएकी छिन्। तर अहिले नगरपालिकाले सडक छेउमा गिट्टी निकासी बन्द गर्ने निर्णय गरेसँगै अहिले गिट्टीबाट गुजारा गर्ने मडी जस्तै अरूलाई पनि जीवन गुजारा गर्नै मुस्किल पर्ने चिन्ताले सताएको छ। दिनभरि गिट्टी कुटेर दुई छोरा र दुई छोरीको पढाइ खर्च र घर खर्च धानिरहेकी माडीले महिनाको 3000 सम्म कमाउँछिन् र त्यो कमाएको पैसा छोराछोरीको पढाइ खर्च र बिहान बेलुकाको छाक टार्नै मुस्किल हुने मडी दमाईको भनाइ छ।
त बापु नपढाइकन हामी त आँखा भयो भयो भत्ता बढ्यो मेरो पनि कति हुन्छ 4000। जहीँ त गएर वहीँ त फेरि बापु यसपालि हुजुरले मेरो घर फालिदियो।
गिट्टी कुट्नका लागि मध्यपहाडी लोकमार्गको तलमाथिको नै ढुङ्गा बटुल्ने गर्ने गरिएको छ। तर सडक छेउको ढुङ्गा निकाल्दा सडकमा पहिरो झर्ने र सडक नै अवरोध हुने भन्दै नगरपालिकाले सडक छेउछाउको ढुङ्गा ननिकाल्न सूचना जारी गरेर ढुङ्गा निकाल्ने काम बन्द गरेको नगरपालिका प्रमुख पदम बोहराले बताउनुभयो।
यो एउटा चुनाव सनावमा पनि हामी अब लटपटमा लाग्यौँ, त्यो कारणले पनि अलि अब ढिला भएको हो। अब हामी तुरुन्तै यसलाई अब रेडियो मार्फत, एफएम मार्फत र हाम्रो अन्य सूचना मार्फत उहाँहरूलाई सचेत गराउने र आफै पनि अब भेटघाट गरेर त्यस्तो नगर्न, त्यो गर्यो भने अब अलिकति रोडलाई असर हुने, भोलि बाढी पहिरो लाग्ने त्यो समस्या हुन्छ।
सडक छेउमा गिट्टी कुटेर जीवन धानिरहेको स्थानीयलाई अब नगरपालिकाले गिट्टी कुट्न नदिने भनेपछि उनीहरू कसरी जीवन गुजारा गर्ने भन्ने कुरामा चिन्तामा परेका छन्। जीवन गुजारा नै छुट्ने भएपछि उनीहरूको गुजारा खोज्ने नगरपालिकाले नै विकल्प खोजिदिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट गोविन्द कुमारको रिपोर्ट।